दर्शकवृन्द, रबिको नेता लेखजंग विरुद्ध मुद्दा, बहुविवाह गरेको खुलासा। आउनु दर्शकवृन्द, आजको हामी यस भिडियोमा यी नै विषयमा चर्चा गर्नेछौँ। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी घोषणा भएका लेखजंग थापा विरुद्ध अहिले बहुविवाह गरेको खुलासा आएको छ। उनीमाथि मुद्दा चलाउनु पर्छ, चल्नु पर्छ भन्ने आरोपमा अहिले युवराज सफलदेखि लिएर अन्य जनताहरू पनि उनलाई मुद्दा हाल्नुपर्छ, उनलाई उठाउन दिनुहुन्न, परिपक्व उम्मेद्वार हुँदाहुँदै पनि बहुविवाह गरेको व्यक्तिलाई किन उम्मेदवारी घोषणा गरियो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर अहिले निकै विरोध आइरहेको छ। रबिको नेता लेखजंग थापा विरुद्ध बहुविवाह गरेको मुद्दामा आखिर के के हुँदैछ, को को हुन्, उनकी श्रीमती दुईटा को को छन् भन्ने विषयमा आज श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। युवराज सफलले आखिर बहुविवाह गरेको लेखजंग थापालाई हामी मुद्दा हाल्छौँ, रबिको नेतालाई मुद्दा हाल्छौँ, यो भएन त्यो भएन, 9 जना हुँदाहुँदै पनि अन्य 8 जना हुँदाहुँदै पनि यी बहुविवाह गरेको व्यक्तिलाई किन उम्मेदवारी बनायो, किन उम्मेदवारी घोषणा गर्यो भन्दै युवराज सफलले पनि घोर आपत्ति जनाएका छन्। यस विषयमा पनि हामी जानकारी दिने नै छौँ यो भिडियोमा। आउनुहोस् दर्शकवृन्द, भिडियोलाई सुरु गरौँ। दर्शकवृन्द, हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीबाट रूपन्देही 3 का लागि 9 जनाबाट 1 जना छानिएका छन्। ती बहुविवाह गरेका लेखजंग थापा भनिने व्यक्तिलाई रूपन्देही 3 को उम्मेदवारी राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ र घोषणा गरिसकेपछि 8 जना नेताहरू बाहिरी र एकजना लेखजंग थापा विरुद्ध अहिले बहुविवाह गरेको आरोप लगाएको छ। लेखजंग थापाकी पहिलो श्रीमतीको नाम सुलोचना घिमिरे हो भने दोस्रो श्रीमतीको नाम नुमा शर्मा हो र पहिलो श्रीमती सुलोचना घिमिरेसँगै दोस्रो श्रीमती नुमा शर्मा हुन् र दोस्रो श्रीमती नुमा शर्मासँग बिहे गरिसकेपछि अहिले दुवै श्रीमती कहाँ कहाँ छन्, के अर्की कान्छी श्रीमतीले या जेठी श्रीमतीले बहुविवाह गर्न पाइँदैन भन्दै मुद्दा हालिरहेकी छिन् भन्ने विषय पनि अहिले जनताहरूमाझ निकै चर्चाको विषय बनिरहेको छ। के लेखजंग विरुद्ध जेठी श्रीमती सुलोचना घिमिरेले के लेखजंग विरुद्ध मुद्दा दायर गर्न थालेकी हुन्, बहुविवाह गरेको मुद्दा दायर गर्न थालेकी हुन्? के त सुलोचना घिमिरेले बहुविवाहको मुद्दा हालिदियो युवराज सफलजी भनेर युवराज सफललाई के भनेको हो? आउनुहोस् यस विषयमा हामी चर्चा गर्नेछौँ। लेखजंगकी दुईटा श्रीमती छन्। पहिलो श्रीमतीको नाम सुलोचना घिमिरे हो भने दोस्रो श्रीमतीको नाम नुमा शर्मा हो र नुमा शर्मा र सुलोचना घिमिरे के मिलेका छन् कि छैनन् भन्ने विषयमा म एकैछिनपछि चर्चा गर्नेछौँ। र अहिले यी दुई श्रीमती हुन् र पहिलो श्रीमतीले न त युवराज सफललाई, सुलोचना घिमिरेले न त युवराज सफललाई मुद्दा हाल है युवराज सफलजी मेरो श्रीमान विरुद्ध बहुविवाह गरेको हो, उम्मेदवारी लड्न लायक छैनन् न त भनेको छ, न त केही पनि भनेको छैन। श्रीमती बीच कुनै त्यस्तो मनमुटाव छैन। सुलोचना घिमिरे र नुमा शर्मा अहिले दुवै श्रीमतीहरू, लेखजंगकी दुवै श्रीमतीहरू अहिले मिलेर बसिरहेकी छिन्। दुवै देखिरहनु भएको छ, दुवै अहिले मिलेर बसिरहेकी छिन्। दुवै श्रीमतीलाई मिलाएर बसालेको छ लेखजंग थापाले। बहुविवाह गरे पनि कुनै कारण होला, कुनै कारणवश बहुविवाह गरे होला, तर दुवै श्रीमतीलाई अहिले सम्हालेर राखेको छ, मिलाएर राखेको छ लेखजंग थापाले। तर बहुविवाहको केस हाल्ने भने दुवै श्रीमतीमा कुनैले पनि प्रोसेस अगाडि बढाएको छैन, बहुविवाह कुरा नै दुवै श्रीमतीले गरेकै छैन। तर यता अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हुँदाखेरि भने अहिले जनताहरू पब्लिक फिगर हो, पब्लिक फिगर भइसकेपछि आवाज उठाउन पर्छ, चाहनु पनि पर्छ, सबैले आवाज उठाउनै पर्छ। र बहुविवाह गरेको व्यक्तिले आखिर किन उम्मेदवार दिइयो भन्ने प्रश्नमा अहिले युवराज सफलले चाहिँ मुलुकी अपराध संहिता 2074 बहुविवाह गर्न पाइँदैन भनेर लेखिएको छ र त्यही अनुसारमा युवराज सफलले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लेखजंग थापालाई मुद्दा हाल्ने भएका छन्। उनी विरुद्ध, लेखजंग थापा विरुद्ध मुद्दा हाल्ने भएका छन् युवराज सफल। मैले सूचना सुनेअनुसार लेखजंग थापा विरुद्ध आज या भोलि नै अदालत, सर्वोच्च अदालत जानेछन्, युवराज सफल र युवराज सफल हाल्ने भएका छन् भनेर स्रोतको गोप्य अनुसार, गोप्य कुरा अनुसार सल्लाह भएको छ। युवराज सफल र अन्य युवराज सफलका टिममा लेखजंग विरुद्ध पनि मुद्दा हाल्ने कुरा चाहिँ खुलेको छ। युवराज सफलले न त जनताहरूको पक्षमा छन्, न त सरकारको पक्षमा छन्, कसैको पक्षमा छैन। उनी स्वतन्त्र छन्। केवल उनी जसले गलत गरेको देखेको छ त्यसै विरुद्ध मुद्दा हाल्न तम्सिहाल्छन्, उनी खुसी भइहाल्छन्। त्यही भएको हुनाले चाहिँ युवराज सफलले चाहिँ बहुविवाह गरेको खुलासा गरेका छन् र बहुविवाह गरेको खुलासा सबैले गरेका छन्। अहिले लेखजङ थापाले नै फोटोसहरू सार्वजनिक भएको छ लेखजङ थापाको नै, तर भने बहुविवाह गरेर पनि लेखजङ थापाले मिलाएर राखेको छ, दुवै श्रीमतीलाई मिलाएर राखेको हुनाले त्यस्तो कुनै पनि समस्या छैन। दुवै श्रीमती मिलेर बसिरहँदा पनि श्रीमतीलाई समस्या छैन भने युवराज सफललाई के को समस्या होला? यो विषय पनि सबैले हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि नबढ्न दिनको लागि यस्ता दुई तिहाईबाट परिचालन भएका व्यक्तिहरू अगाडि बढ्छन् र मुद्दा हाल्छन्, पक्कै पनि हो। र त्यसैले रवि विरुद्ध जति पनि दुई तिहाई सरकार लागिरहेको छ, अब रबिको नेता लेखजङ थापा विरुद्ध पनि अहिले तिनै नेताहरू लागिरहेका छन् र लेखजङ थापालाई पनि बहुविवाहको मुद्दा लगाएर अबको आउने चुनावमा नउठुन् र अबको आउने चुनावमा ती लेखजङ नउठायो भने अन्य हामी स्वतः जित्न सक्छौँ भन्ने कुरा चाहिँ त्यहाँ दुई तिहाई सरकारले खुलासा गरेको छ। र त्यसै गरी रबिको नेता लेखजंग विरुद्ध चाहिँ अहिले उनकी श्रीमती, दुवै श्रीमतीले कुनै पनि मुद्दा हालेकी छैनन्। यो म खुलाउन चाहन्छु। उनकी श्रीमतीले कुनै पनि बहुविवाहको आरोपमा बहुविवाह खुलासा गरेर कुनै पनि मुद्दा दायर गरेकी छैनन्। उनी रूपन्देहीमा अहिले रूपन्देही 3 नै अहिले लेखजङकी श्रीमती, दुवै श्रीमती सुलोचना घिमिरे र नुमा शर्मा दुवै श्रीमती अहिले मिलेर बसिरहेका छन्। कुनै असर छैन, कुनै समस्या छैन, उनी मिलेर बसिरहेकी छिन्। दुवै श्रीमतीलाई मिलाएर राखिएको छ, कुनै समस्या त्यस्तो छैन। दुवै श्रीमतीलाई लेखजङ थापाले मिलाएर राखिएको छ, त्यस्तो कसैले पनि समस्या गरेको छैन। तर अन्य अब बाहिर पब्लिक फिगर भइसकेपछि, एउटा जनताका जनप्रतिनिधि भइसकेपछि, एउटा जनतामाझ जाने लिडर भइसकेपछि जनताले पब्लिक फिगर मान्छ र जनताले आवाज उठाउन थाल्छ र आवाज उठाइसकेपछि बहुविवाह गर्न पाइँदैन भनेर कानुनमा स्पष्ट लेखिएको हुनाले त्यसैले अब लेखजङ थापालाई बाहिर पब्लिकहरूले, बाहिर जनताहरूले, बाहिर अधिवक्ताहरूले अझ मुद्दा हाल्न सक्ने सम्भावना बढिरहेको छ। किनभने बहुविवाह गर्न पाइँदैन भनेर संविधानमा लेखिएको छ। एउटा जनप्रतिनिधि, एउटा लिडर भइसकेपछि जो कोहीले पनि त्यस विरुद्ध मुद्दा हाल्ने प्रावधान रहेको छ। बहुविवाह गर्न पाइँदैन, यसले उम्मेदवार पाइँदैन भनेर निर्वाचन आयोगमा सिधै मुद्दा हाल्यो भने उनी उड्न पाउँदैनन्। निर्वाचन आयोगले पनि उनलाई स्वीकृति दिनु पर्यो। त्यसपछि उनको बाहिर ब्याकग्राउन्ड हेरेर उनलाई मुद्दा लागेको छ कि छैन, हार्ड मुद्दा छ कि छैन भन्ने विषयलाई पनि मध्यनजर गरेर सिधै लेखजङ थापालाई निर्वाचन आयोगले पनि चुनाव लड भनेर अगाडि बढाउँछ। हवस् दर्शकवृन्द, हामी छुटिन्छौँ, थप डेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।